सयभन्दा बढी प्रकारका बाथ रोग मध्ये गठिया बाथबाट नेपालमा धेरै महिला पीडित रहेको अध्ययनले देखाएको छ। नेशनल बाथरोग सेन्टरको ओपीडीमा एक वर्षमा आएको बिरामीको तथ्यांक हेर्दा कुलमध्ये ६० प्रतिशत भन्दा बढी गठिया बाथरोगले ग्रसित देखिएको हो। २० देखि ५० वर्षका महिलामा बढी हुने गठिया बाथले मुख्यतः हात तथा खुट्टाका साना जोर्नीमा असर गर्छ। सबैखाले बाथरोगको उपचार नेपालमै सम्भव भए पनि विशेषज्ञको भने अभाव रहेको वरिष्ठ बाथरोग विशेषज्ञ डाक्टर विनीत वैद्य बताउनुहुन्छ।
स्वास्थ्यकर्मीहरूमा, डाक्टरहरूमा नै बाथरोग सम्बन्धी चाहिँ धेरै ज्ञान चाहिँ पहिला अभाव देखिएको थियो। एमबिबिएस करिकुलममा बाथरोगको विषय समावेश नहुने, एमडीमा बाथरोगको विषय समावेश नहुने, बाथरोग सम्बन्धी विशेषज्ञता हासिल गर्ने, यसमा पढाइ गर्ने, यसमा रुचि देखाएर काम गर्ने विशेषज्ञहरू चाहिँ नेपालमा मात्र नभएर संसारभरि नै सबैभन्दा कम हुने चाहिँ तथ्याङ्कले देखाएको छ।
२०७० सालमा स्थापना भएको नेशनल बाथरोग सेन्टरले हालसम्म ७५ हजार बिरामीको उपचार गरेको छ। सेन्टरका अनुसार अहिलेसम्म १५% रोगी मात्रै उपचारको पहुँचमा आएका छन्।
ENA टेस्टलाई हामीले नेपालमा सुरु गऱ्यौँ र हामीले यो सेवा सुरु गर्न अगाडि मुलुक बाहिर जाने गर्दथ्यो। त्यो बेला ENA प्यानलको खर्च भनेको 10,000 थियो। हामीले यसलाई घटाएर रु 5,000मा गर्न सकेका छौँ र विगत 4 वर्षदेखि हामीले यो सेवा दिइरहेका छौँ।
विज्ञका अनुसार हातका औंला, गोलीगाँठो र पिँडौला दुख्नु र करकर खानु, बिहान उठ्ने बेलामा हात खुट्टामा अप्ठ्यारो हुनु, मांसपेशी कमजोर हुनु, चिसोमा काम गर्दा हात खुट्टा निलो हुनु तथा राति र बिहान ढाड दुख्नु बाथरोगका लक्षण हुन्। समयमै उपचार गराए यो रोग निको हुन्छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।